प्रभु येशू ख्रीष्टको नाममा मेरो तर्फबाट जय मसीह।
जय मसीह।
म चाहिँ श्रीमान, मेरो श्रीमती। अनि तपाईँले अक्सर हामीलाई जीवन गवाहीबाट, विभिन्न भिडियोबाट तपाईँले हामीलाई देखिराख्नु भएको छ। र परमेश्वर अचम्मका परमेश्वर हुन्छ र अचम्म प्रकारले हाम्रो जीवनमा काम गर्नुहुन्छ। परमेश्वरले काम गर्नुहुन्छ अचम्म प्रकारले हाम्रो जीवनमा, अचम्म प्रकारले काम गर्नुहुन्छ हाम्रो जीवनमा।
एकदम।
अनि हामी हेर्दछौँ जब परमेश्वरले आदमलाई बनाउनु भयो, आदमलाई एक्लै बनाउनु भयो?
होइन, जोडी सँगै।
परमेश्वरले आदमलाई एक्लै बनाउनु भएन, जोडी बनाउनु भयो। अनि आदमको लागि हवा र हवाको लागि आदम बनाउनु भयो।
आदम।
हामी बाइबलमा राम्रोसँग हामीले पढ्दै गयो भने, यदि हामीले परमेश्वरको वचनलाई राम्रोसँग पालन गर्यो भने परमेश्वरले सबै कुरा हामीले गुणात्मक दिनुहुन्छ, सही गुणा गरेर दिनुहुन्छ। परमेश्वरको वचनले हामीलाई स्पष्ट भन्नुहुन्छ। यो कुरा सत्य हो प्रभुको वचनले?
प्रभुले सबै कुरा सय गुणा नै दिनुहुन्छ
यदि हामीले वचनलाई पालन गर्यो भने।
गर्यो भने।
जस्तो कि सय गुणा के केमा, जस्तो कि हामीलाई भौतिक,
भौतिक, आर्थिक, आत्मिक हरेक कुरामा सय गुणात्मक उन्नति दिनुहुन्छ।
जस्तो कि तपाईँले अब रुपियाँ पैसा भयो, जग्गा जमिन भयो, तपाईँलाई आर्थिक कुरामा कुन कुराहरू चाहिन्छ, यदि हामीले प्रभुको वचनलाई सुनेर पालन गर्यो भने हामीलाई वृद्धि गर्नुहुन्छ, किनभने परमेश्वरलाई हामीलाई वृद्धि भएको चाहनुहुन्छ, गुणात्मक, सही गुणात्मक गरेर दिनुहुन्छ। तर परमेश्वरले एउटा कुरा चाहिँ हामीलाई चाहिँ गुणात्मक गरेर दिनुहुन्न, वृद्धि गरेर दिनुहुन्न, त्यो चाहिँ के होला जस्तो लाग्छ?
त्यो चाहिँ श्रीमती,
श्रीमती मात्रै।
श्रीमान श्रीमती दुईजना।
परमेश्वरले आदमलाई हवालाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै जाओ, गुणात्मक हरेक कुराको उहाँले आदम हवालाई आशिष दिनुभयो। तर परमेश्वरले आदमको लागि एउटै श्रीमती दिनुभयो, उहाँले आदमको लागि श्रीमती 100वटा दिनु भएन। यो कुरा सही हो?
एकदम।
परमेश्वरले आदमको लागि के गर्नुभयो? एउटा 100वटा दिनु भएन गुणा गरेर।
एकजना मात्रै श्रीमती,
अनि हवाको लागि पनि के गर्नुभयो?
एकजना मात्रै श्रीमान,
भनेपछि यहाँ हेर्छौँ कि आदमको लागि पनि एउटै श्रीमती र हवाको लागि पनि एउटै।
एउटै श्रीमान,
यसमा गुणात्मक हामी देख्दैनौँ। यहाँ भन्नुको अर्थ के छ भने हामी अनुग्रहको युगमा छौँ। अनुग्रहको युगमा भएको कारणले गर्दा हामीलाई एउटा के भए पुग्छ, यानि अनुग्रह
एउटा श्रीमान एउटा श्रीमती भइपुग्छ।
भने बित्तिकै अनुग्रहको युगमा छौँ भने श्रीमतीलाई एउटा श्रीमान, श्रीमानलाई एउटा श्रीमती भए पुग्छ। हामीले बाइबलमा मैले पनि राम्रोसँग पढेर विचार गरेँ, हेरेँ पनि, पढेँ पनि, यहाँ यीशु ख्रीष्टले भन्नुभएको छ मेरो नाउँको खातिर जसले बुवा आमा, छोराछोरी अनि जग्गा जमिन, रुपियाँ पैसा हरेक कुराहरू जसले छोड्छ त्यसले 100 गुणा चाहिँ उसले पाउनेछ र त्योसँगै अनन्त जीवन पाउनेछ। तर चाहिँ मैले यहाँ चाहिँ एउटा के पाइनँ भने श्रीमान वा श्रीमती भनेको छैन। अर्थात् तैँले श्रीमती छोडिस् वा श्रीमान छोडिस् भने तैँले 100 गुणा श्रीमती वा श्रीमान पाउनेछ भने यीशुले कहिले पनि भन्नुहुन्न। न त सिधै व्यभिचार भइहाल्यो नि, ओहो मैले एउटा श्रीमती छोडेँ र मैले 100 गुणा श्रीमती पाएँ भनेर यो त व्यभिचार बन्यो होइन त।
एकदम।
अनि जस्तो कि मैले एउटा श्रीमान छोडेँ अनि मैले 100 गुणा
श्रीमान ए श्रीमती पाउने अनि श्रीमान पाउने चाहिँ त्यो चाहिँ हुँदैन।
हुँदैन, किनभने श्रीमानको लागि एउटै श्रीमती, श्रीमतीको लागि एउटै श्रीमान। अनि यो प्रभुको अचम्मको अनुग्रह, तपाईँले मैले 100 गुणा दाजुभाइ पाउन सक्छौँ, 100 गुणा तपाईँले मैले आत्मिक बुवा आमा पाउन सक्छौँ, हामीले 100 गुणा हामीले आर्थिक कुरामा उन्नति प्रगति पाउन सक्छौँ, 100 गुणा हामीले छोराछोरी पाउन सक्छौँ, आत्मिक छोराछोरी हरेक कुराहरू हामीले 100 गुणामा हरेक कुरामा उन्नति प्रगति पाउन सक्छौँ। तर 100 गुणा चाहिँ हामीले श्रीमती, 100 गुणा चाहिँ श्रीमान हामीले पाउन सक्दैनौँ है। अनि अर्को कुरा के छ भने आत्मिक रूपमा 100वटा श्रीमती हुँदैन, भौतिक कुरा त परे जाओस् है, 100 गुणा के अरे आत्मिक रूपमा पनि 100वटा श्रीमती अर्थात् 100वटा श्रीमान हुँदैन, किनभने यो सिधै व्यभिचारको कुरा भइहाल्यो। तर परमेश्वरले उहाँको अनुग्रह अचम्मको छ, उहाँले एउटै श्रीमानको लागि एउटै श्रीमती, एउटै श्रीमतीको लागि एउटा श्रीमान चाहिँ उहाँले दिनुभएको छ। यसकारण आज हामी धेरै खुसी छौँ, किनभने हामी एउटा दाम्पत्य जोडियो, हाम्रो विवाह भएको पनि लगभग 10 वर्ष भयो। अनि परमेश्वरले एउटा छोरा हामीलाई दिनुभएको छ। कति वर्षको छोरा?
8 वर्षको।
8 वर्षको। यता आऊ त बेबी। परमेश्वरले हामीलाई एउटा छोरा दिनुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। आफ्नो नाम परिचय दिने।
मेरो नाम क्यारिस थपलिया।
कति वर्ष पुग्यो?
8।
8 वर्ष। ल सबैलाई जय मसीह भन्ने।
जसे।
जय मसीह। मेरो छोरा 8 वर्षको, अहिले कति पढ्दैछौ?
2।
भविष्यमा के गर्ने विचार छ? भविष्यमा के गर्ने विचार छ? मेरो छोरा कन्फ्युज भयो, अस्ति त प्रचारक हुन्छु भन्थ्यो, अहिले चाहिँ एकैचोटि उसले कन्फ्युज भयो। र हामी तीन परिवार मात्रै छैनौँ, अहिले हामी तीन परिवार मात्रै छैनौँ, एउटा हुनेवाला छ, एउटा अर्को बेबी यो डिसेम्बर महिनामा छ। तपाईँले निरन्तर प्रार्थना गरिदिनु होला। यसगरी यहाँ थुप्रै नानीहरू छन्, एकदम हामी यहाँ एउटा सानो बगैँचामा आएको छौँ, यहाँ थुप्रै प्रकारका नानीहरू छन्। अनि यसो हामीलाई एउटा बोल्ने अगुवाई भयो। म यही भन्न चाहन्छु, तपाईँ परमेश्वरले जोडी मिलाउनु छ, परमेश्वरले जोडी जुटाउनु छ। अनि म अनुरोध गर्न चाहन्छु, एउटा श्रीमान आफ्नो श्रीमतीमा सन्तुष्ट रहो, अनि
श्रीमती पनि आफ्नो श्रीमानसँग सन्तुष्ट रहनुपर्छ,
अनि श्रीमान श्रीमतीको बिचमा झैझगडा हुन्छ, मनमुटाव हुन्छ, हरेक कुरा हुन्छ, तर पनि के गर्नु पर्यो? एकअर्कासँग मिलेर बस्नु पर्यो, अनि क्षमा गर्नु पर्यो, होइन?
मिलेर बस्नु पर्यो, एकअर्कालाई क्षमा।
एकअर्कालाई प्रेम साथ यसरी अगाडि बढ्नु पर्यो। अनि हामी हेर्दछौँ कि यदि तपाईँसँग एउटै श्रीमती छ अथवा श्रीमतीसँग एउटै श्रीमान छ भने एकअर्कामा खुसी रहनु पर्यो, सन्तुष्ट रहनु पर्यो है। किनभने यदि हामीसँग एउटै श्रीमती छ भने हामीले अरू खोज्नु भएन, अनि एउटा श्रीमतीसँग पनि एउटा श्रीमान छ भने अर्को खोज्दै हुनु भएन। एकअर्कामा खुसी रहनु पर्यो, रमाउनु पर्यो र परमेश्वर महिमाको लागि अगाडि बढ्दै बढ्दै जानु पर्यो। त्यसले गर्दा म यही हौसला दिन चाहन्छु, तपाईँ अहिले जहाँ जहाँबाट हाम्रो तपाईँले यो हामी श्रीमान श्रीमतीको जुन तपाईँले एउटा वचन सुन्दै हुनुहुन्छ, म यही भन्न चाहन्छु, तपाईँको श्रीमती जस्तो भए पनि अथवा तपाईँको श्रीमान जस्तो भए पनि एकअर्कासँग मिलेर बस्नुहोस्, एकअर्कासँग खुसी रहनुहोस् अनि दुवैजना मिलेर सङ्गति जानुहोस्। विवाह गर्नु मात्रै ठुलो कुरा होइन, किनकि विवाह त संसारका मानिसहरूले पनि गर्छन्, तर विवाह गरेपछि दाम्पत्य जोडीबाट परमेश्वर के हुनु पर्यो?
परमेश्वरको सेवकाईमा सधैँ एकसाथ रहनु पर्यो, अनि दुईजना मिलेर सेवकाईमा अघि बढ्नु पर्यो, अनि प्रार्थना, बाइबल अध्ययन निरन्तर दुईजनामा हुनु पर्यो।
यो चाहिँ परमेश्वरले चाहनुहुन्छ, किनभने परमेश्वर एउटा दाम्पत्य जोडीमा परमेश्वर बस्न मन पराउनुहुन्छ। त्यसले गर्दा म यही भन्न चाहन्छु मेरा प्रिय, हामी चाहिँ श्रीमान श्रीमती बलियो हुनु पर्यो, निरन्तर एकअर्काको लागि प्रार्थना गर्नु पर्यो, निरन्तर प्रभुको वचनमा अध्ययन गर्नु पर्यो, निरन्तर सङ्गति जानु पर्यो र परमेश्वरको महिमा गर्नु पर्यो। र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। म पहिला एक्लै थिएँ, जब म पोखरामा सेवकाई गर्न आउँदाखेरि म एक्लै थिएँ, तर आज हामी चारजना हुँदैछौँ, तिनजना त भइसकेका छौँ, अब चारजना हुँदैछौँ। यसकारण तपाईँहरू सबैले हाम्रो लागि
प्रार्थना गरिदिनुहोस्।
तपाईँले निरन्तर प्रार्थना गरिदिनुहोस्, ताकि तपाईँहरूको जीवनमा परमेश्वरले, हामी पनि प्रार्थना गर्छौँ र तपाईँको जीवनमा प्रशस्त मात्रामा परमेश्वरले आशिष र अनुग्रह गर्नुभएको होस्। हुन्छ, यो छोटो म्यासेज राख्दछु अनि अन्तिमै भन्न चाहन्छु, एउटा श्रीमान आफ्नो श्रीमतीसँग सन्तुष्ट रहोस् र एउटा श्रीमती एउटा आफ्नो श्रीमानसँग खुसी रहेको होस् र उनीहरूमा रमाहट गर्न सकेको होस्, अगाडि बढ्न सकेको होस्। हुन्छ, म यो म्यासेज यहीँ राख्दछु।
सबैलाई जय मसीह।
सबैलाई जय मसीह।